हिसाबमा कि अब रन रेट त अलिकति कम भयो। ओभरअल आजको चेजलाई बताइदिनु न, के चाहिँ मेन्टालिटी थियो इनिङ्स ब्रेकमा, कति ओभरमा चेज गर्नुपर्ने भन्ने जस्तो केही क्ल्यारिटी थियो?
I think अब फर्स्ट इनिङ हामी सुरु गर्दा बलिङमा अब सकेसम्म जति हुन्छ त्यति कममा रोक्ने होइन। अनि त्यसपछि चाहिँ हाम्रो आइडियल स्टार्ट के थियो भनेपछि अब हामीले म्याक्सिमम् 12 ओभरसम्म जित्न पर्ने, अनि 12 ओभरसम्म जित्यो भने अनि राम्रो रन रेट हुन्छ अनि राम्रो चान्स हुन्छ क्वालिफाई हुनलाई होइन। त्यसपछि चाहिँ हामी कोल्याप्स भयो, अनि 6 ओभर्स राम्रै गइरहेको थियो, त्यसपछि कोल्याप्स भयो। बट इन the and अब जित्न पर्ने थियो, त्यसरी नै अब लास्ट 20 ओभर्स खेले पनि जित्न पर्ने भयो।
ओभरअल अब सिजन हेर्दाखेरि चाहिँ भनौँ न अप्स एन्ड डाउन्स धेरै भएन, एउटा कन्सिस्टेन्सी भएन टिमको, कहाँनिर चाहिँ सबभन्दा बढी एउटा कमी महसुस भइरहेछ अहिले चाहिँ?
I think अब बलिङ वाइज बलिङ युनिटले चाहिँ टुर्नामेन्टभरि नै राम्रो गर्यो। I think 100, 120 त्यो पनि अब रोकेको, रेस्ट्रिक्ट गरेको हो टिमलाई। अनि त्यो टिममा अरू टिमहरूले पनि खासै रनहरू हान्न सकेन हाम्रो टिमतिर। अनि त्यसमा चाहिँ I think bowling wise we are there, batting wise we lose some here and there होइन। एक दुई गेममा राम्रो पनि भयो अनि म्याक्सिमम् टाइम चाहिँ I think ब्याटिङले अलि डिसपोइन्ट भयो।
जस्तो फरेन प्लेयर चाहिँ धेरै भनौँ न इङ्ग्लिस प्लेयरहरू तिनजना हुनुहुन्थ्यो होइन, त्यो कन्डिसनसँग अलिकति थाहा नभएको प्लेयर त्यो ल्याउँदाखेरि चाहिँ टिमलाई अलिकति बेफाइदा भयो।
बेफाइदा भन्दा पनि अब तिनीहरू अब राम्रो क्रिकेट खेलेको, I think अब लास्ट 10 इयर्सदेखि त उनी काउन्टी क्रिकेट खेलिरहेको प्लेयर्सहरू हो। I think over 8,000, 10,000 तिनीहरूको रन छ होइन। त्यो हेर्दा चाहिँ I think bad decision चाहिँ होइन, तर कस्तो छ भने पहिला जस्तो टियुको ग्राउन्ड भएको भए लास्ट 1 इयरमा जुन थियो होइन, क्वालिफायर्स हाम्रो वर्ल्ड क्रिकेट लिगमा त्यस्तोमा त्यस्तै विकेट भएको भए I think we can do better होइन, त्योभन्दा राम्रो गर्न सक्थ्यौँ हामी। अब अलि इङ्ग्लिस कन्डिसन भए चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ स्पिनिङ ट्र्याकमा होइन। अब त्योभन्दा पनि अब राम्रो प्लेयरहरू हामीसँग थियो, तर I think त्यो क्याचअप चाहिँ गर्न सकेन त्यो विकेटको अनुसारै।
जस्तो अब टुर्नामेन्टमा चाहिँ तपाईँ आफ्नै पनि पर्सनल पर्फर्मेन्स राम्रो भएन, धेरैजना नेपाली प्लेयरहरूको पर्फर्मेन्स राम्रो भइरहेछ। अब योपालि चाहिँ एउटा इन्सेन्टिभ एडेड।